राम्रै गरिरहेको थिएँ।
भनेपछि तपाईँको इन्टरटेनमेन्टको कोर्समा।
All right, practice make man's perfect. Okay, all right, thank you.
नमस्ते, हाम्रो सो हेरिरहनु भएको सबैजना दर्शकवृन्दलाई स्वागत छ र यो सो चाहिँ हाम्रो अस्तित्व.कमबाट सञ्चालन। आज हामी रूप कर्माचार्य सरसँग कुरा गर्दैछौँ।
धन्यवाद।
अब सुरु गर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ इन्टरटेनमेन्टबाटै गरौँ है त हामी।
एकदम भन्नुहोस् न।
इन्टरटेनमेन्टमा चाहिँ तपाईँको चाहिँ हात धेरै ठुलो छ भन्ने एउटा ऊ पनि आएको छ, तर त्योभन्दा अगाडि चाहिँ जुन टाइममा चाहिँ फेसबुक, इन्स्टाग्राम त्यस्तो सोसियल मिडिया चल्दै थियो, त्यो बेला चाहिँ ग्ल्यामर आइकन हिट चलेको भन्ने हामीले सुन्न आएको छ। यो कुरा कति सत्य हो तपाईँले बताइदिनु पऱ्यो।
होइन, अब सोसल मिडियाको विकास त अब ग्ल्यामरस आइकन आउने बेला पनि हामी सोसल मिडिया थ्रु नै हो होइन, त्यो चल्दैन थियो भन्नु चाहिँ मिल्दैन। तर यो हो कि जब सोसल मिडियाहरू त्यति विज्ञ भएको थिएन होइन, त्यतिखेर नै ग्ल्यामरस आइकनलाई चाहिँ मान्छेहरूले चाहिँ मन पराएर होइन, सबैतिर एउटा इन्टरटेनमेन्ट सेक्सनको मान्छेहरूले होइन, अब सबैले भन्दाखेरि अब सबै दर्शकहरूलाई त भन्दैन, जसले इन्टरटेनमेन्ट रुचाइरहेको थिए होइन, त्यो दर्शकहरूको लागि चाहिँ ग्ल्यामरस आइकनले चाहिँ एउटा राम्रो प्लेटफर्म दिएको छ भन्ने मलाई लाग्छ।
अनि ग्ल्यामरस आइकनबाट चाहिँ तपाईँले इभेन्ट चाहिँ कति गर्नुभयो होला लगभग?
अब टोटल्ली अब यति इभेन्ट गरेँ भन्ने चाहिँ मलाई पनि एक्ज्याक्ट त डाटा त मसँग अहिले छैन होइन, तर पनि मैले अब बेसिकली मैले चाहिँ वर्षमा 10वटा जति इभेन्ट चाहिँ मैले कन्टिन्यू गरिरहेको थिएँ होइन।
तपाईँको इभेन्टमा चाहिँ के के पऱ्यो होला इभेन्ट?
अब यस्तो मैले अब आफूले गरेको त सिजन वाइज गरेको इभेन्टहरूमा चाहिँ मैले एउटा पेजेन्ट चाहिँ अब Mister and Missus Glamours Icon भनेर चाहिँ मैले पेजेन्ट जुनलाई म सिजन 3सम्म मैले पुरा गरेँ भने सिजन 4 हुन बाँकीमा मैले त्यो ड्रप गरेको हो। त्यस्तै मैले ट्रिप the light भन्ने मैले त्यो एउटा इभेन्ट जुन एउटा पुल पार्टी फेसन सो लगायतको डिजे पार्टी गर्ने, पुल पार्टी गर्ने ट्रिप the light भन्ने मेरो एउटा फेसन सो थियो, त्यसलाई चाहिँ मैले सिजन 8सम्म मैले लगेको हो। अनि होली ब्लास्ट भन्ने चाहिँ मैले सिजन 3सम्म मैले जब जौलखेलको त्यत्रो ठुलो मञ्चमा होइन, त्यत्रो स्टेडियम राखेर मैले होली ब्लास्ट भन्ने इभेन्ट गरेको, त्यो सिजन 4सम्म गएको छ भनेपछि मैले लगभग लगभग वर्षमा 10वटा इभेन्ट जति मैले कन्टिन्युस रनिङ थियो, फलोअपमै थियो मेरो
तपाईँको कलाकारहरू चाहिँ तपाईँको टार्गेटमा कस्तो हुन्थ्यो, अडियन्स चाहिँ कस्तो हुन्थ्यो तपाईँहरूको?
होइन। यस्तो अब अडियन्स चाहिँ अब बेसिकली अब इन्टरटेनमेन्टलाई त अब त्यही एजको जेनेरेसनलाई नै हामी त तोक्ने हो।
हजुर
कलाकार त अब जुन फेजमा जो जो कलाकारहरू पपुलर हुन्छ त्यो कलाकारहरूलाई नै मैले चाहिँ अब अरूसँग इभेन्ट अब कोलाबोरेसन गरेर भए पनि मैले अब अलिकति अब अलिक कलाकारहरू परिचित इन्टरटेनमेन्टसँग मैले कोलाबोरेसन गर्थेँ, अनि उनीहरूले अब कलाकारहरू पनि मिलाउँथ्यो, मसँग पनि आफ्नो थोरै लिङ्क त छ, त्यो हिसाबले मैले चाहिँ जस कलाकारहरू जस टाइम अनुसारले मैले आफ्नो कलाकारहरू चाहिँ मैले राम्रो राम्रो इभन होस्ट समृद्धि राईदेखि लिएर ओसिन सिटौला, सुजिता डगोलहरू होस्ट राम्रो राम्रो राख्थेँ मैले।
हजुर हजुर हजुर
कलाकारहरू अब सम्भवतः अब बिएड राखेँ, सन्दीप छेत्री राखेको हो, बिएड राखेँ मैले होइन, अब त्यतिखेर चलेको स्वप्न सुमन राखेँ होइन, अब रेखा थापा राखेर लगायतको मैले इभेन्टहरू त मैले बृहत गरेँ।
हजुर।
अब फेसनमा पनि दिकपाल कार्की, सनी साक्य, अब यो अनुप सक्सेनादेखि लगायतका मैले रवि धमलाहरूसँग सबैसँग काम गरेँ मैले। त्यो हिसाबले म इभेन्टमा मैले राम्रै गरिरहेको थिएँ।
भनेपछि तपाईँको इन्टरटेनमेन्टको कोर्समा
All right, practice make man's perfect. Okay, all right, thank you.